यो चाहिँ हाम्रो घुम्ती सूचना पहुँच केन्द्र, यसलाई मोबाइल आइएससी पनि भन्छौँ। अब यो बसभित्र के छ कस्तो छ हामी एकतालि बसभित्र गएर हेरौँ। यो चाहिँ हाम्रो मोबाइल आइएससी हो। विभिन्न ठाउँमा जस्तो भनौँ न हामीले सातवटै प्रदेशमा चाहिँ यो बस लग्यौँ र त्यहाँका विद्यार्थी, टिचर्स, अरू सर्वसाधारणलाई राखेर चाहिँ हामी यो बसमा विभिन्न खालको ओरिएन्टेसन कार्यक्रमहरू, आइसिटीको होला, अब अरू अरू विषयको छुट्टै छुट्टै विषयका थुप्रो कार्यक्रमहरू गऱ्यौँ र अहिलेसम्म 10,000भन्दा बढीलाई चाहिँ हामीले यो बसमा राखेर ओरिएन्टेसन गरिसकेका छौँ। यसमा एकपटकमा 20 जनासम्मलाई बसेर पढ्न पढाउन सकिन्छ। हामी विभिन्न ठाउँमा जाँदा त्यो यहाँ हुने गतिविधि चाहिँ हामी नास्टबाटै मोनिटरिङ गर्न सक्छौँ। यसमा इन्टरनेटदेखि लिएर सबै यो इन्टरकनेक्टेड छ। अब यो नेटवर्किङ सबै नेटवर्किङ छ र पावर पोइन्ट प्रोजेक्टर, अब साइडमा स्पिकरहरू छ यो, अनि पछाडि एउटा रेस्टरुम, त्योपछि वाटर डिस्पेन्सरदेखि लिएर यतापट्टि सबै त्यो कन्ट्रोल सिस्टम चाहिँ पछाडि छ। यो बसमा चाहिँ यसै गरी विभिन्न ठाउँमा गएर कार्यक्रमहरू गर्ने गर्छौँ।
विद्यार्थीहरूले धेरै कुराहरू एकअर्काको अरू स्कुलहरूमा भएका सामग्रीहरू देख्न, अनुभव गर्न, छुन पाएका छन्।
हामीले यो बस चाहिँ काठमाडौँ केन्द्रित अथवा भनौँ न कुनै अरू सिटीमा गएर चलाउने भन्दा नि एकदम रिमोट ठाउँमा, जुन ठाउँमा स्कुलमा ल्यापटप छैन, कम्प्युटर छैन, पावर पोइन्ट प्रेजेन्टेसन कति ठाउँ हुँदैन धेरै ठाउँमा, अब भए पनि कति ठाउँमा काम नगर्ने अवस्था, हामीलाई सजिलो चाहिँ के भने यो बस सट्ट लिएर गइसकेपछि चाहिँ सबै कुरोहरू हामीले क्लास लिने मान्छेहरू अब अरू सर्वसाधारणहरूलाई राखेर क्लास लिइहाल्न सञ्चालन गरिरहन सकियो। तर बाहिरतिर चाहिँ कस्तो भने इन्टरनेट कनेक्टिभिटी पनि ल्याकिङ हुने, त्योपछि यी इन्फ्रास्ट्रक्चर जहाँ पाए त्यहीँ नहुने भएर हामीलाई यो बसले चाहिँ एकदम सहज। यसको मुख्य उद्देश्य भने चाहिँ मैले अघि पनि भने त्यो चाहिँ यो डिजिटल ग्यापलाई तपाईँको अलि न्यारो डाउन गर्ने। अब कम्प्लिटली हामी हटाउँछौँ भन्न चाहिँ सकिँदैन, सबै ठाउँ हुन्छ संसारका, तर हाम्रो त्यो रेसियो डिजिटल ग्याप अथवा डिजिटल डिभाइडको रेसियो चाहिँ एकदमै ठुलो भएर त्यसलाई कम गर्नलाई अलिकति न्यारो डाउन गर्ने हाम्रो उद्देश्य एउटा चाहिँ हजुरको चाहिँ IT लिट्रेसीलाई चाहिँ प्रमोसन गर्ने र यो IT लिट्रेसीको चाहिँ अवेरनेस क्रिएट गर्ने चाहिँ हाम्रो यो आइएससी सेन्टरको एज वेल एज यो बसको पनि उद्देश्य चाहिँ मुख्य त्यही नै हो।